केलाइसक्यो नि त भइसक्यो।
ए ङला उमेर र उखु कहाँ झन् टिदिम ल।
ल, फुपूले चाहिँ गुरुङ भाषा बोल्नु हो। प्रसाद।
प्रसाद।
नाच्नेहरूलाई हो कि के हो?
हँ?
नाच्नेहरूलाई हो?
सबैलाई हो, सबैलाई।
सबैलाई हो? हाई एभ्रिवान, सबैजनालाई नमस्ते। अनि आज चाहिँ फागुनको 3 गते शिवरात्री। सो गाइज, सबैजनालाई ह्याप्पी शिवरात्री है। अनि तपाईँहरूको शिवरात्री चाहिँ के कसो गरेर बितिरहेछ कमेन्ट गर्नु होला होइन। मेरो चाहिँ यहाँ मजाले बारीमा घाम ताप्दै बितिरहेछ। अनि यहाँ हुनुहुन्छ हाम्रो मिस्टर गुरुङ। हेलो।
नमस्ते।
अनि यो मेरो कस्तो देखेको यो भुत्ला हेर्नु न, यो के जस्तो रे त्यो, के भन्छ नि, कस्तो भन्नै आएन यार।
भेडाको?
होइन हौ, त्यो एउटा के हुन्छ नि यहाँ समथिङ त्यस्तै के, मलाई भन्न चाहिँ आएन, तपाईँहरूले बुझ्नु त्यस्तै देखिरहेको छ होइन।
सिंहको?
अनि गाइस, अनि यहाँ चाहिँ फुपूले उखु काट्न लाग्नु भएको छ। अनि हामी चाहिँ आज उखु खान लागेको, आफ्नै बारीको अर्ग्यानिक उखु होइन। अनि यसो फुपूले चाहिँ काट्न लाग्नुभएको छ। अब चाहिँ हामी त्यतातिर लागौँ है त। ल गाइज, यहाँ चाहिँ हाम्रो फुपूले यहाँ उखु काट्न लाग्नु भएको छ होइन। अनि आज चाहिँ शिवरात्रि हो नि त, त्यही भएर चाहिँ
दुईटा काटिसक्यो नि।
उखु खानुपर्छ अरे आजको दिनमा।
खानु सक्छ कि सक्दैन?
ल, यो चाहिँ मेरो लागि ल हजुर, मेरो लागि हजुर फुपू।
दुईटा काट्यो।
भयो, पुग्छ, एउटै भयो नि। फुपू, आजको दिन उखु खानुपर्छ भन्नु भएन अनि?
हो नि, उखु पनि खाने। अनि के अरे, खोइ, भट्टा र चिउरा पनि खानुपर्ने। हजुर। पोहोर त खाएको थियो है।
पोहोर त खाएको थियो हामीले है, यसपालि त। त्यही त।
रोटी पनि पोलेर है।
हजुर।
म अहिले आएर काट्छु है, यो खाँदै गर है।
ए हस्, हुन्छ। आउनु न त नि यहाँ तपाईँहरू पनि।
अनि मामा पनि म त्यो नानीले लिनु जान्छ।
ए हो, आइसक्नुभयो। ल, फुपू घरमा फेरि पाहुना आइसक्नुभयो अरे। ल, यो चाहिँ अघि फुपूले काट्नु भएको रहेछ गाइस है। अब चाहिँ म यो उखु खान्छु, यो सबै है त। ल।
है।
ल, हस्, हुन्छ, हुन्छ।
यो हुन्छ। पनि खाऊ।
हस्। साथीहरू, को कोलाई चाहिँ उखु मनपर्छ कमेन्ट गरौँ त। यो चाहिँ फेरि कालो उखु रहेछ होइन। कालो उखु चाहिँ औषधि नि हुन्छ भन्छ है हाम्रो गाउँघरतिर चाहिँ। उखु दुई थरीको हुन्छ नि त। ओहो, कत्रो यार यो त। ल है त साथीहरू, सुरु गरौँ उखु। होइन, कस्तो छ उखु?
बोक्रा छोडाउँदैछ।
बोक्रा छोडाउँदै रे। मिठो छ?
रसिलो छ।
दाँत भाँचेला यार फेरि। अनि यहाँ चाहिँ एकदम धेरै हावा पनि चलिरहेछ है, बारीमा त चिसो भयो। यो उखुको यता साइड साइडमा काटेको अलिकति राम्रो छैन भने चाहिँ हँसियाले हामीले मिलाउन सकिन्छ क्या, अनि टोक्न चाहिँ, अनि हामीलाई यो बोक्रा नगर्न चाहिँ सजिलो हुन्छ क्या। त्यसपछि चाहिँ हामी कसरी खाने त, म तपाईँहरूलाई सिकाउँछु ल साथीहरू। उखु खाने तरिका चाहिँ मबाट सिक्नु होला कि। यहाँबाट यस्तो लिने होइन, दुईवटा हातमा उखु लिने, यसरी टक्क लाएर त्यसपछि यसरी खाने। बोक्राको पनि मजाले स्वाद हुन्छ नि। कस्तो कस्तो मिठो गुलियो है यो उखु त। साह्रै मिठो रहेछ यार। ओहो, उखु त लास्टै रहेछ। अलि फेरि जोगाएर खानु पऱ्यो कि। हुन त मेरो फेरि एउटा नि नक्कली दाँत छैन है, सबै सक्कली नै हो, त्यस्तो जोगाउनु पर्ने त छैन। त्यही पनि उखु चाहिँ साह्रो रहेछ है। त्यो भाँचिन्छ कि भन्ने। ल। फुपूले त दुईवटा काट्ने भन्नुभएको थियो, मैले एउटै भने। खाइसक्दैन नि त। जाडो भएर टोपी लगाएको क्या, हावा चले लास्टै। ल, मैले चाहिँ उखु नङ्ग्याइसकेँ नि त, यो केलाइसकेँ नि त, भइसक्यो।
हनुमान देख्नु भएछ।
साह्रो मिठो।
अति होइन, अति नै मिठो रहेछ नि उखु त। फुपूले नि यहाँ उखु खाँदै हुनुहुन्छ है। फुपू टोक्न सक्नुभयो?
सकेको छैन त नि।
कतिको साह्रो हो?
साह्रो छ। अस्ति नै त काम कमालो थियो। अब त अब यो पनि सुक्दै जान्छ नि त।
त्यही भएर साह्रो भएको होला नि।
झन् साउनमा त यति कमालो हुने रहेछ।
साउनमा?
अँ।
गुल्ली हो।
आफम खाया खा ए ngala उमेर र उखु कहाँ झन् टिदिम ल।
ल, फुपूले चाहिँ गुरुङ भाषा बोल्नु हो। गुरुङ भाषामा के भन्नुभएको तपाईँले भन्नुहुन्छ?
यस्तो कार्य छ है, यो धाइ कार्य।
ए उखुको गाँतमै बस्थ्यो भनेको कि उखु पायो भने केही नचन्ने। ए म त उखु खाएको खाएकै गर्थ्यो। औषधि हुन्छ अरे के यो कालो उखु त।
गाइज, अहिले चाहिँ हामी बसन्तपुरको ठ्याक्कै पछाडिपट्टि छौँ होइन। अहिले चाहिँ हामी यो मखनौडामा आइपुग्यौँ नि। अनि यहाँ चाहिँ आज महादेव मन्दिरमा आज चाहिँ शिवरात्रि रहेछ नि त। अनि यहाँ चाहिँ प्रोग्रामहरू पनि रहेछ है। यहाँको माहौलहरू देखाउँछु ल हजुरहरूलाई म। हाम्रो टोलमा नि एकदमै धेरै शिवरात्रि लागिरहेको छ गाइज होइन। यहाँ चाहिँ अब धुनी बाल्ने, आगो बाल्ने, अनि यहाँ खिर पकाउने कार्यक्रम पनि भइरहेको छ है। हाम्रो चाहिँ घरैनिर अगाडि हाम्रो सबै छरछिमेक मिलेर म चाहिँ अब त्यहाँ जान लागेको होइन। भर्खरै म न्यु रोडबाट आएको, न्यु रोड जाने काम थियो। अब चाहिँ यहाँ यसो रमाइलो भइरहेको रहेछ घरनिर होइन। घरै अगाडि हुँदा त कसरी भिडियो नबनाउनु। सो गाइज, म चाहिँ त्यहाँ जाँदैछु है त। अब यहाँ चाहिँ ढाड सिकाउने कार्यक्रम भइरहेछ है। आजको दिनमा चाहिँ आगोमा यसरी ढाड सिकाउनुपर्छ अरे। अनि खिर पनि पाकिरहेछ यहाँ चाहिँ होइन। म जाँदैछु खिर पाकेको ठाउँमा। ओइ ओइ ओइ। दाइ, यो चाहिँ खिर हो?
हो।
प्रसाद?
प्रसाद।
नाच्नेहरूलाई हो कि के हो?
हँ?
नाच्नेहरूलाई हो?
सबैलाई हो, सबैलाई।
सबैलाई हो? ल, यहाँ दाइले चाहिँ खिर पकाउँदै हुनुहुन्छ। आन्टी, हजुर नाच्नुहुन्न? हजुर? नाच्नुहुन्न हजुर चाहिँ? हो र? ल हेर, ल यहाँ को को नाच्नु हो, म जान्छु ल। आन्टी, आन्टी, यता गएर नाच्नु, यता। एक्लै नाच्नु भयो त। ल, यहाँ चाहिँ उखु पोल्ने कार्यक्रम पनि भइरहेछ साथीहरू। अब थोरै दाइ, थोरै। भयो दाइ, भयो। धन्यवाद। ल हेर, यो बाबु पनि।
हातमा चाहिँ नहाल्नु है।
ल बाबु, खिर चेस। खाने हो? नखाने?